नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि वीरेन्द्रनगर नगरपालिकाद्वारा थप तयारीको बारे परामर्श। सीमा नाकामा कडाई गरिनुका साथै टोल समितिलाई सक्रिय बनाउन विज्ञहरूको सुझाव। अखण्ड मध्यपश्चिमको आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा वृक्षारोपण गरियो। शहीदको सम्मानमा कुनै पनि निकायले चासो नदिएको शहीद परिवारको गुनासो। 26औं विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसका अवसरमा जनजाति महासंघद्वारा रक्तदान। कसैको जीवनका लागि रक्तदान महत्त्वपूर्ण हुने विश्वास। कर्णालीमा पछिल्लो 24 घण्टामा 6 महिने बालकसहित 9 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 1979 पुग्यो। नेपाल विद्युत प्राधिकरणद्वारा स्मार्ट मिटर जडान कार्य सुरु। पहिलो चरणमा 1 लाख मिटर जडान हुने कार्यकारी निर्देशक घिसिङको भनाई। अब खबर विस्तारमा। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि वीरेन्द्रनगर नगरपालिकाले थप तयारीबारे परामर्श गरेको छ। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिकाले पहिलेको तुलनामा दिनानुदिन संक्रमण बढ्दै गएपछि सरकारवालाहरूसँग परामर्श गरेको हो। कोरोना संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेको अवस्थामा लक्षणसहितका संक्रमित फेला पर्न थालेपछि नगरपालिकाले थप तयारीबारे सरकारवालाहरूसँग छलफल गरेको वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। अहिलेको जसरी कोरोना संक्रमण दर बढ्दै गएमा स्थिति भयावह हुने विज्ञहरूले बताएका छन्। नगरपालिका नयाँ रणनीतिका साथ अगाडि बढ्नुपर्ने उनीहरूको सुझाव छ। कार्यक्रममा बोल्दै कर्णाली प्रदेश अस्पतालका डाक्टर नवराज केसीले सीमा नाका सिल गर्नुका साथै अनिवार्य PCR परीक्षण गरेर मात्रै प्रदेशमा प्रवेश गराउनु पर्ने बताउनुभयो।
अब नगरै कर्णालीको द्वार हो। नगरभित्र बबै आइपुग्यो भने मानौँ त्यसलाई बबैमा कम्तीमा पनि 2 घन्टा 3 घन्टा राखेर उसको सानो स्वास्थ्य जाँच गरेर त्यही ठाउँबाट उसको PCR नाप्ने अब चाहिँ विधि गर्नुपर्छ हामीहरूले। अब पनि त्यो हामीले गर्न सकेनौँ भने फेरि पछाडि फर्केर उल्टो हिँडेको जस्तो हुन्छ। त्यसैले सबभन्दा पहिला हामीसित पर्याप्त मात्रामा भिटिएमहरू हुन् र हामीहरूले बबैबाटै वा हाम्रो कुन फर्स्ट स्टेसन हुन्छ त्यही ठाउँबाटै त्यो मान्छेको स्वाब लिनु पर्यो। त्यसपछि उहाँलाई सोध्नु पर्यो तपाईँहरू कहाँ गएर सुरक्षित क्वारेन्टाइन बस्न सक्नुहुन्छ भनेर हामीसित भएको अप्सनहरू दिनु पर्यो। हामीहरूले अब धेरै क्वारेन्टाइन बनाउनु भनेको रोग छर्नु हो। त्यसैले एकीकृत क्वारेन्टाइन हाम्रो धेरै ठुलो छैन, हामी 1.5 लाख त हाम्रो पपुलेसन छ मैले हेरे अनुसार। त्यसमा अलिअलि अलिअलि हेर्दै जाने हो भने अझ female population 15 to 45 years चाहिँ हाम्रो लगभग 37% रहेछ। यदि हामीहरूले पहिलो दिन नै उहाँहरूको PCR लिन सक्यौँ भने दोस्रो दिनमा त रिजल्ट आइहाल्छ, उनीहरूलाई लामो समय टिकाउनु पर्दैन। टोलदेखि आइसोलेसनसम्मको अर्को बाटो छ। फेरि टोलमा कोही पोजिटिभ देखियो भने अब के गर्ने त भनेपछि स्पेसल्ली हाम्रो चाहिँ वडाध्यक्षज्यूहरू हुनुहुन्छ, टोल टोलमा सुरक्षित समाजको निर्माण कसरी गर्ने भन्ने एउटा चुनौती हो। मानव कुनै टोलमा कुनै घरमा एउटा पोजिटिभ देखियो भने त्यो घरका वरिपरिका छिमेकीहरू त्रसित भएर त्यहाँ चाहिँ अलिकति चाहिँ भिड भैलो नहोस्, कहिलेकाहीँ क्लस्टर देखिएला, 10 जनालाई देखिएला भने त्यस बेला के गर्ने त भनेर एउटा टोल टोल लेभलमा हामीहरूले सानो छलफल चलाउन जरुरी छ।
त्यस्तै जिल्ला जनस्वास्थ्य कार्यालय सुर्खेतका प्रमुख चेतनिधि वाग्लेले पनि एकीकृत क्वारेन्टाइन र आइसोलेसन बनाउनु पर्ने, प्रत्येक स्थानीय तहमा कोभिड एम्बुलेन्स स्ट्यान्ड बाई राख्नुपर्ने बताउनुभयो।
एउटा स्थानीय तहमा एउटा चाहिँ एकीकृत रूपमा क्वारेन्टाइन चाहिँ हुनुपर्छ भन्ने लाग्छ। अनिवार्य रूपमा PCR गरेर मात्रै त्यहाँबाट हामीले रिलिज गर्नुपर्ने हुन्छ। अस्पतालको पूर्व तयारी, अस्पतालसम्म पुर्याउनु पर्ने एम्बुलेन्सको पूर्व तयारीहरू पनि हामीले त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ र हरेक स्थानीय तहमा एउटा डेडिकेटेड कोभिड एम्बुलेन्स चाहिँ हुनैपर्छ भन्ने लाग्छ।
कार्यक्रममा सहभागी सरकारवालाहरूले सम्बन्धित वडा अध्यक्षको नेतृत्वमा टोल विकास संस्थाहरूलाई परिचालन गर्नुपर्ने, जनचेतनामूलक कार्यक्रम गर्नुपर्ने, सीमानाकामा कडाई गर्नुपर्ने लगायतका सुझाव दिएका थिए।
प्रत्येक वडामा र प्रत्येक टोलमा कम्तीमा पनि एउटा अथवा दुईटा आमा समूह छ। एकदम सानो भनेको आमा समूहलाई लिन सक्छौँ हामीले, होइन? त्यो आमा समूहमा चाहिँ एउटा घरको एउटा प्रतिनिधि हुन्छ, टोलमा चाहिँ एउटा घरको एउटा प्रतिनिधि जसरी पनि जानुहुन्छ। अब चाहिँ असारबाट यता चाहिँ उहाँहरू बस्न पनि लागिसक्नु भएको छ। आमा समूह, टोल समूहहरू स्टार्टिङ भइसकेको छ। अब त्यस्तो ठाउँबाट हामीले चाहिँ एकदमै सानो कुराहरूबाट उहाँहरूलाई यो मास्कको प्रयोगदेखि लिएर हात धुने कुराहरूदेखि लिएर सानो सानो कुराहरू हामीले सचेतना गर्दै गयौँ भने चाहिँ उहाँहरूबाट नै पनि धेरै टोलमा चाहिँ हामीले कन्ट्रोल गर्न सक्छ।
नगरपालिकासँग हाम्रो आग्रह के छ भन्दाखेरि प्रदेश सरकारसँग होइन कोअर्डिनेसन गरेर क्वारेन्टाइनको सवालमा जस्तै बबईमा चेक गरेर छोड्ने नछोड्ने भन्दा पनि जस्तै त्यो जुन भेरी बबई डाइभर्सनको उसमा चाहिँ छ होइन, त्यो अरू जिल्लाबाट अरू जिल्लामा पनि त्यति अझ यहाँभन्दा महामारी नै छ समस्या छ, कम्तीमा त्यहाँ क्वारेन्टाइनको व्यवस्था गर्ने एउटा होइन प्रेसराइज गर्न सकियो र प्रदेश सरकारले त्यो इनिसिएसन लियो भने सम्भवतः यो क्वारेन्टाइनको पनि यो तनाव पनि बन्थेन होइन। वीरेन्द्रनगरले चाहिँ आफ्नो मात्रै कुरा हेर्न सक्ने अवस्थाबाट भन्दा पनि प्रदेश सरकारको कारणले पनि यो समस्या आउन सक्छ, किनभने यो प्रदेश सरकारले दिएको जुन सहयोग छ यो नगरपालिकाले थेगेको भार त ख्याल गर्नु पर्यो।
अवेरनेसको लागि चाहिँ कम्युनिटीमा हामी सबै टिमको तर्फबाट हामीले चाहिँ कन्ट्रिब्युट गर्न सक्छौँ। जस्तै अहिले पनि हेर्ने हो भने हाम्रो नगरपालिकाभित्र भएका जति सबै कर्मचारी छन् जो चाहिँ फिल्ड लेभलमा काम गर्छन्, उनीहरूलाई पनि अवेरनेसको लेभलमा हामीले मोबिलाइज गर्न सक्छौँ। जस्तै अब सबै एनजिओका साथीहरू हुनुहुन्छ, उहाँहरू पनि फिल्ड लेभलमा काम गर्नु सक्नुहुन्छ भने उहाँहरूलाई पनि उहाँको तर्फबाट चाहिँ मोबिलाइज गर्न सक्ने सम्भावनाहरू छ।
नगरपालिकाको एकदमै महत्त्वपूर्ण संरचना र एकदम आधिकारिक संरचना भनेको टोल विकास संस्था। त्यो टोल विकास संस्थाको अध्यक्षज्यूहरूलाई अथवा उहाँहरूको दुई चारजना सदस्य एक दिन यसै गरिकन वान डे ओरिएन्टेसन जस्तै डाक्टर साहबहरू आएर उहाँहरू आएर एक दुईजना अरू मान्छे आएर त्यो एउटा गर्ने वातावरण गरेपछि उहाँहरूले समुदायमा सामाजिक निर्णय गर्नमा त्यो सजिलो हुन्छ है। त्यसलाई कसरी लैजाने।
कोही जम्मा जोडिएका कोही नजोडिएका गरेर 10-20 जना 10-15 जना चाहिँ सबै वडामा टोलमा चाहिँ स्वास्थ्य कर्मीहरू हुनुहुन्छ। उहाँहरूको राय परामर्शलाई र एउटा चाहिँ टिममा समेटेर कसरी लिन सकिन्छ, टोल विकास संस्था अथवा चाहिँ वडाबाट यसलाई पहल गरौँ र त्यसमा चाहिँ विगतमा पनि एकचोटि भएको थियो सर्वदलीय बसाइको कुराहरू, त्यसलाई पनि जोड्नु पर्छ जस्तो लाग्छ।
वीरेन्द्रनगरका कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले भने कोरोना भाइरसको प्रकोप नियन्त्रणका लागि नगरपालिकाले पहिले पनि विभिन्न गतिविधि गरेको भन्दै आगामी दिनमा पनि सरकारवालाहरूको सुझाव अनुसार नै अगाडि बढ्ने बताउनुभयो।
यो साल चाहिँ आफ्नै परिवार मात्रै बस्नुहोस्, आफ्नै परिवारमा खुसी हुनुहोस्, बाहिर जमघट नगर्नुहोस् है, कसलाई छ भन्ने कुरा नै थाहा छैन भन्ने खालले हामीले अलिकति अनुरोध पनि गर्ने र एउटा चाहिँ निर्णय गरेर यो गर्न पाइने छैन, जमघट हुन पनि पाइने छैन र आफन्तकोमा चाहिँ धेरै जमघट भएका प्रचार प्रसार गर्न पनि पाइने छैन भनेर पनि अलिकति हाल्ने कि जस्तो अहिले सोसियल मिडियाबाट दिँदाखेरि धेरै कुरा थाहा हुने, सबै त गएका छन् म जान के हुन्छ र भने जस्तो पनि हुनसक्छ। त्यस कारणले त्यो कुरालाई पनि हामीले आजको निर्णयमा राख्नेछौँ भने अर्को कुरा अब वडा वडा जस्तो दुई तिनवटा वडाको त्यहाँ चाहिँ टोल विकास समितिको अध्यक्षहरू हुन सक्नुहोला, वडा जनप्रतिनिधि, सामुदायिक वन अथवा आमा समूह सबैको नेतृत्वलाई राखेर हामीले चाहिँ खास यो कोभिड भनेको के हो र अहिलेसम्मको अवस्थामा हामी आइपुग्यौँ, अबको अवस्थामा हामी कसरी सुरक्षित हुने भन्ने डाक्टर साहबको टिमलाई लिएर एउटा चाहिँ स्वास्थ्य कर्मीले भन्दाखेरि नै अझ बढी प्रभाव, जस्तो त्यही कुरा मैले भन्दा मैले बुझेर मैले भन्दाखेरि आफै डाक्टर भएको जस्तो भनेर हुन्छ भने स्वास्थ्य कर्मीबाट जाँदाखेरि साँच्चै यो कुरालाई पालना गर्नुपर्छ भन्ने हुन्छ। यो क्षेत्र हुँदो रहेछ कि हामीले अब थप चाहिँ डाक्टर साहबहरूको सल्लाह सुझाव लिएर वडा वडा दुई तिनवटा वडाका अगुवा व्यक्तित्वहरूलाई राखेर कसरी आफ्नो समुदायलाई सुरक्षित राख्ने भन्ने खालको एउटा ट्रेनिङ जस्तो अथवा उहाँहरूलाई ओरिएन्टेसन जस्तो खुल्ला ठाउँमा राखेर गर्न सक्यो भने पनि त्यसले एउटा प्रभाव पार्नेछ। त्यो कुरालाई पनि हामीले यहाँ राख्नेछौँ भन्न चाहन्छु।
साउन 7 गतेदेखि राजधानी प्रवेश तथा अन्य जिल्लाहरूमा आवत जावत खुकुलो गरेपछि कोरोना संक्रमण दर बढेको छ। निजी तथा सार्वजनिक साधनको निर्वाध सञ्चालनदेखि होटल रेस्टुरेन्ट खुला गरेपछि संक्रमण बढेको सरकारवालाहरूले बताएका छन्। 5 वर्ष अगाडि भएको अखण्ड मध्यपश्चिमको आन्दोलनमा आजका दिन शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा वृक्षारोपण गरिएको छ। शहीद एमबिसी स्मृति प्रतिष्ठानको आयोजनामा वडा नम्बर 11 को देउती बजै सामुदायिक वन चौखे ढुङ्गामा वृक्षारोपण गरिएको हो। शहीदको सम्झनामा वृक्षारोपण गरेको शहीद एमबहादुर विसीका बुबा शेरबहादुर बुढाले बताउनुभयो। प्रदेश स्थापनाका लागि आफ्नो छोराले ज्यानको बलिदानी दिए पनि अहिलेसम्म कुनै पनि निकायले चासो र उनीहरूको सम्मान गर्न नसकेको उहाँको भनाइ छ।
शहीद परिवारको लागि कुनै नेताहरूले, कुनै राजनीतिक दलहरूले गरेको आउने प्रतिबद्धता कागजमा मात्रै सीमित मात्रै भयो, गर्न कसैले केही गर्न सक्नु भएन। रोजगार शहीदको प्रतीक्षालय, शहीद गेट बनाउँछौँ भनेर उनी नेताहरूले गरेको लिखित गरेको प्रतिबद्धता हामीसँग अहिलेसम्म पनि छ। शहीदको सम्झनामा शहीद दिवस भनेर, तर आफ्नो प्रदेश प्राप्ति भए त्यो दिन उपलब्धि गराएर त्यसैमा जोडेर शहीद दिवस भन्ने एउटा घोषणा त्यही मात्रै अहिलेसम्म हाम्रो सुन्न आएको छ। त्यो पनि अब हेर्न बाँकी छ। तर अहिलेसम्म शहीदलाई कसैले केही उपलब्धि गरे अहिलेसम्म केही देखेको छैन, केही गर्नु भएन।
प्रदेश स्थापनाका लागि आजकै दिन शहादत प्राप्त गरेका शहीदहरूको सपना राज्यले पूरा गर्न नसकेको शहीद यामबहादुर विसीकी आमा बालीबुढाले बताउनुभयो। शहीदको बलिदानीकै कारण अहिले विभिन्न पद र ओहदामा पुगे पनि उचित सम्मान गर्न नसकेको उहाँको भनाइ छ।
5 वर्ष भयो, 5 दिन जस्तो पनि छैन क्या मलाई त, 5 दिन जस्तो लाग्दैन। उसकै नाउँमा वृक्षारोपण गरियो, यहाँको समितिहरूले पनि आश आधार दिनाले त्यही बडी पिपल 5 वर्षको लागि मेरो छोराको नाउँ आजको दिन जस्तै मान्छु। अहिले सहायता परिवारलाई के छ र, केही शहीदको लागि म गर्ने भन्ने कुरा चोक नामकरण पनि भएको छैन। अहिले सबैले बस्न पाएका छन्, खान पाएका छन्, अब ठुल्ठुला मान्छेहरू बसेका छन्। शहीदको त के छ र, त्यो खुनको आगौती बगाए अब हामीले पनि कस्तो बाँच्नु परेको छ। हामी शहीद परिवारलाई हेर्ने राज्यले कुनै राज्यले पनि हेरेको छैन।
तत्कालीन समयमा शहीद परिवारसँग गरिएका निर्णयहरू हालसम्म पनि अक्षरश लागू हुन नसकेको प्रतिष्ठानका कोषाध्यक्ष खगेन्द्र अधिकारीको भनाइ छ। प्रदेश सरकार गठन भएको 3 वर्ष पुग्दा समेत शहीद परिवारलाई परिचय पत्रको समेत व्यवस्थापन गर्न नसक्दा शहीदप्रति अवमूल्यन भएको उहाँको ठहर छ।
आजकै दिनमा जुन सुर्खेतमा 3 जना शहीदहरूले शहादत प्राप्त गरे, ती आन्दोलनको कालखण्डमा शहीद परिवारहरूसँग यहाँका राजनीतिक दल, यहाँका जनप्रतिनिधि, त्यसपछि तत्कालीन समयको नागरिक समाज र तत्कालीन समयमा यहाँको जुन सरकारी पक्षबाट गरिएका निर्णयहरू हुन्, ती निर्णयहरू अहिलेसम्म अक्षरशः पालन हुन सकेका छैनन्। शहीदका नाममा पार्कको स्थापना गर्ने, शहीदका शालिगहरू निर्माण गर्ने, शहीदका नाममा चोकको निर्माण गर्ने, नामाकरण गर्ने, शहीद परिवारलाई रोजगारीका कुराहरू छन्। अहिलेसम्म प्रदेशले अथवा प्रदेश सरकारले यो आफ्नो 3 वर्षको कालखण्डमा पनि अरूभन्दा शहीद परिवारलाई एउटा चाहिँ परिचय पत्रको समेत व्यवस्था गर्न सकेको छैन। उहाँहरूले चाहिँ शहीदप्रति सम्मान गर्नुभएको छ अथवा शहीदको अवमूल्यन भएको छ, शहीदप्रति चाहिँ जुन उपेक्षा भएको छ त्यो एकदमै निन्दनीय छ।
प्रदेश प्राप्तिका लागि 4 जना शहीदको रगत बगेर मात्रै सम्भव भएको स्मरण गर्दै शहीदले बगाएको रगतको उच्च सम्मान र शहीदको सपना पूरा गर्नका लागि र प्रदेशलाई समृद्ध बनाउनका लागि सबैले आफ्नो ठाउँबाट पहल गर्नुपर्ने वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11 का अध्यक्ष नन्दलाल शर्माले बताउनुभयो।
हामीले कर्णाली प्रदेश प्राप्त गर्दा यो ठाउँमा आन्दोलन गरेर मात्रै यो जन्माएको प्रदेश हो। यो कर्णाली प्रदेशमा शहादत गर्ने 4 जना शहीद हुनुहुन्छ, जसमध्ये एमबिसी प्रदेश हुनुहुन्छ। एमबिसी आजकै दिन 2072 साल साउन 25 गतेका दिन कर्णाली प्रदेश बनाउनुपर्छ, मध्यपश्चिमको चाहिँ यो क्षेत्रलाई एउटा प्रदेशको रूपमा लिनुपर्छ भनेर जति हामी आन्दोलनमा होमिएका थियौँ, त्यो क्रममा एमबिसीको चाहिँ मृत्यु भयो। त्यो मृत्यु आज कर्णाली प्रदेशको लागि एउटा मृत्यु नभएर एउटा कर्णाली प्रदेशकै सम्झना भएको छ। त्यसैका लागि म शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु। अझ पनि हामीले शहीदका बारेमा गर्न धेरै काम छ, शहीदहरूका सपना पुरा गर्न हामीले धेरै छ। त्यो कामका लागि विभिन्न तहमा रहेका सरकार, विभिन्न तहमा रहेका सरोकारवाला सबैले पहल गरेर शहीदहरूको जो सपना पुरा गर्नुपर्छ।
विभिन्न जातका करिब 200 बोट बिरुवा लगायत बर र पिपल समेत रोपिएको प्रतिष्ठानका सचिव भगवती विशीले बताउनुभयो। भोलिका दिनमा चौतारीको रूपमा विकास गर्ने उद्देश्यका साथ बर र पिपल रोपिएको सचिव विशीको भनाइ छ। साथै शहीद पार्कमा 4 जना शहीदको शालिग राख्ने भनी आश्वासन दिए पनि त्यसो नभई सम्पूर्ण शहीदको नाममा शहीद पार्क र एउटा स्तम्भ मात्र राखिने भन्दा शहीद परिवार दुखी भएको सचिव विशीले बताउनुभयो।
चारैजना शहीदको नाउँमा पार्क बनाउँछौँ, शालिग राख्छौँ र भन्नुभएको थियो। यहाँभन्दा पहिला चाहिँ हामीले जहाँ सबै मन्त्रालयहरूबाट मन्त्रीज्यूहरूले भन्ने कुरा नै यही थियो। र अर्को कुरा अहिले के सुन्नमा आएछ भने सम्पूर्ण शहीदहरूको नाउँमा एउटा शहीद पार्क र त्यहाँ शहीद स्तम्भ मात्र राख्ने भन्दाखेरि हाम्रो मनमा चाहिँ दुःख पुगेको छ। यो कुराले हाम्रो मनलाई छोएको छ। किन भनेपछि त्यहाँ पहिला नै भन्नु पर्थ्यो कि हामी यति सबै संयुक्त शहीदहरूको नाममा पार्क बनाउँदैछौँ भनेर पहिला एउटा कुरा भनेर अहिले पछि अर्को कुरा गरेको छ। यो कुरा चाहिँ हामीलाई मान्य हुने छैन, कदापि मान्य हुने छैन शहीद परिवारलाई। बुटा चाहिँ 200 जति छन्, बुटा भन्दा बढी नै होला। त्यसमा चाहिँ साग छ, बगेना छ, कोइरालो छ, अमला छ, कपुरको बुटाहरू छ र अर्को बरपिपल पनि लगाएको छौँ हामीले। बरपिपल लगाएर यहाँ ठुलो चौतारी बनाउने। भोलिपर्सि यो भ्यू टावर जाने बाटो बन्दैछ। यो पर्यटकहरूको पनि आउने जाने बाटो एकदम भइरहने र यहाँका जनसमुदायहरू पनि यता उता निक्लिँदाखेरि आराम होस् र बस्नको लागि राम्रो होस् र राम्रो चौतारी बनायो भने पर्यटकीय स्थलको रूपमा पनि परिचित होस् भन्ने।
2072 सालमा देशमा सङ्घीयताको सीमाङ्कन भएसँगै साबिकको मध्यपश्चिमाञ्चललाई सुदूरपश्चिममा गाभ्ने गरी भएको निर्णयको विरुद्धमा स्वस्फूर्त रूपमा आन्दोलन भएको थियो।
उक्त आन्दोलन चर्किँदै जाँदा आजकै दिन सुर्खेतमा यामबहादुर विसी, टीकाराम गौतम र गोपाल सिंह रजवारको ज्यान गएको थियो। यसैगरी जुम्लामा भएको आन्दोलनमा हरिबहादुर कुँवरको ज्यान गएको थियो। नेपाल आदिवासी जनजाति महासंघ सुर्खेतले 26औं विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसका अवसरमा रक्तदान कार्यक्रम गरी मनाएको छ। विगतका वर्षमा झाँकीसहित भव्य कार्यक्रम गरी आदिवासी दिवस मनाउने गरे पनि यस वर्ष भने कोरोना भाइरस कोभिड-19 को महामारीलाई मध्यनजर गर्दै सामाजिक दूरी कायम गरी हाल भइरहेको रगतको अभावलाई ध्यानमा राख्दै रक्तदान कार्यक्रम गरी महासंघले उक्त दिवस मनाएको हो। नेपाल आदिवासी जनजाति महासंघ कर्णाली प्रदेश अध्यक्ष वीरबहादुर राउत भोटेले हाल देशैभरि रगतको अभाव भइरहेको अवस्थालाई मध्यनजर गर्दै समाज र राज्यलाई आदिवासी जनजाति महासंघले गरेको रक्तदानले कसैको जीवनका लागि यो रक्तदान महत्त्वपूर्ण हुने उहाँको भनाइ छ।
हामीले 26औं विश्व आदिवासी जनजाति दिवस रक्तदान कार्यक्रमको रूपमा यो जीवनदान कोभिड-19 मा विभिन्न मान्छेहरूलाई विभिन्न ग्रुपको रगत चाहिने भएको हुनाले आदिवासी जनजाति पनि यो राज्यको एउटा अति महत्त्वपूर्ण अतिथि क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि यसले काम गरिरहेको र हामी पनि रक्तदानबाट यो राज्यलाई सहयोग र सम्मान, मानिसलाई सम्पूर्ण जगतका पृथ्वीका हरेक क्षेत्रलाई हामीलाई सम्मान स्वरूप उहाँहरूलाई जीवनदानको निमित्त रक्तदान कार्यक्रम गरेर यो कार्यक्रम आज हामीले सम्पन्न गर्ने जुन अवसर पार्यौँ।
वीरेन्द्रनगरमा हाल रगतको अभाव भइरहेको महसुस गर्दै कोरोना महामारीको अवस्थामा अन्य कार्यक्रम भन्दा पनि महत्त्वपूर्ण कार्य रक्तदान नै हुने निष्कर्षका साथ दिवसका अवसरमा रक्तदान कार्यक्रम गरेको नेपाल आदिवासी जनजाति महासंघ सुर्खेतका कार्यवाहक अध्यक्ष जीवन कुमार शाक्यको भनाइ छ।
यो आदिवासी दिवसलाई बृहत रूपमा मनाउने एउटा विचार थियो, तर कोरोनाको यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि बृहत रूपमा गर्न सकेनौँ। तर हामीलाई जानकारी प्राप्त भयो कि अस्पतालमा रगतको अभाव छ, त्यो रगतको अभाव परिपूर्ति गर्नुपर्छ भन्ने हामीले सोचेर हामीले आजको दिनमा रक्तदान कार्यक्रमको आयोजना गर्यौँ। रक्तदान एउटा महत्त्वपूर्ण जीवनदान हो। हरेक मानिसको रगत 4-4 महिनामा खेर गइरहने अवस्था भएको हुनाले हामीले रक्तदान गर्दाखेरि कुनै एउटा व्यक्तिको जीवन बच्न सक्ने भएको हुनाले हामीले यसलाई अमूल्य जीवनदानको रूपमा हामीले लिएका छौँ।
कार्यक्रममा 10 जना महिला र 10 जना पुरुषले रक्तदान गरेको नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार केन्द्र सुर्खेतका प्राविधिक दिपेन्द्र केसीले जानकारी दिनुभयो। कर्णाली प्रदेशमा पछिल्लो 24 घण्टामा 6 महिने बालकसहित 9 जना कोरोना भाइरस कोभिड-19 का संक्रमित थपिएका छन्। सुर्खेत स्थित प्रदेश अस्पताल, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको परीक्षणबाट आइतबार थप 9 जनामा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये जुम्लाका 4 जना, सुर्खेत र कालीकोटका 2-2 जना र दैलेखका 1 जना रहेको सामाजिक विकास मन्त्रालयको स्वास्थ्य सेवा महाशाखाका जनस्वास्थ्य अधिकृत करुणा भट्टराईले जानकारी दिनुभयो। आइतबार देखिएका संक्रमितहरू मध्ये कालीकोटको पचाल झरना गाउँपालिका 4 का 6 महिने बालकदेखि वीरेन्द्रनगर 4 सुर्खेतकै 61 वर्षीय ज्येष्ठ नागरिक समेत रहेका छन्। यससँगै कर्णाली प्रदेशमा कोरोना संक्रमितको संख्या 1979 पुगेको छ।
गत 24 घण्टामा पोजिटिभ आएको 9 जना मध्ये सुर्खेत जिल्लाबाट 2 जना, दैलेख जिल्लाबाट 1 जना, जुम्लाबाट 4 जना र कालीकोटबाट 2 जना हुनुहुन्थ्यो। त्यसमा चाहिँ जम्मा पुरुषको सङ्ख्या 5 र महिलाको सङ्ख्या 4 रहेको छ।
यस्तै कर्णालीमा आइतबार थप 12 जना डिस्चार्ज भएका छन्। यससँगै प्रदेशमा डिस्चार्ज हुनेको संख्या 1880 पुगेको स्वास्थ्य महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा जम्मा 12 जना डिस्चार्ज हुनुभएको छ, जसमध्ये प्रदेश अस्पताल सुर्खेतबाट 3 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। त्यस्तै गरी पञ्चपुरी आइसोलेसन सेन्टर सुर्खेतबाट 2 जना पुरुष र 1 जना महिला हुनुहुन्छ। चौकुनी आइसोलेसन सेन्टर सुर्खेतबाट 3 जना पुरुष हुनुहुन्छ। त्यसै गरी गुर्बाकोट आइसोलेसन सेन्टर सुर्खेतबाट 2 जना पुरुष हुनुहुन्छ। यो सँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 1880 जना रहेको छ।
कर्णालीमा हालसम्म 6 जना कोरोना संक्रमितको मृत्यु भइसकेको छ भने 93 जना आइसोलेसनमा रहेको महाशाखाले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले आजबाट स्मार्ट मिटर जडान कार्य सुरु गरेको छ। पहिलो चरणमा 1 लाख स्मार्ट मिटर जडान गर्ने योजनाका साथ काम सुरु भएको हो। सिंगल फेजका मिटरहरूलाई स्मार्ट मिटर बनाउने काम सुरु भएको र पहिलो चरणमा 1 लाख मिटर जडान हुने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। पहिलो चरणमा 1 लाख र दोस्रो चरणमा उपत्यका लगायत देशभरि नै स्मार्ट मिटर जडानको काम सुरु गरिने उहाँको भनाइ छ।
स्मार्ट मिटर जडान भएपछि बिहान, दिउँसो र बेलुकीको समयमा फरक महसुल निर्धारण गर्न सकिने, घर घरमा मिटर रिडरहरू जानुपर्ने बाध्यताको अन्त्य हुने, विद्युत चुहावट कम हुने र महामारीको समयमा पनि अनलाइन मार्फत बिल भुक्तानी लगायतका काम गर्न सकिने उहाँले बताउनुभयो।
थ्री फेज मिटरहरू हामीले धेरै स्मार्ट बनाइसकेका छौँ, तर सिङ्गल फेजका घर घरको सिङ्गल फेजलाई पनि हामीले स्मार्ट बनाउने काम आजबाट सुरु भएको छ। अब 1 लाख मिटर केही समयपछि नै हामी जडान हुने चरणमा छ र अर्को 4 लाख मिटर, 4-5 लाख मिटर भए यो काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुरको सबै घर घरमा चाहिँ स्मार्ट बनाउन सकिनेछ। त्यो कार्यक्रम अगाडि बढिसकेको छ। सेकेन्ड फेजको कार्यक्रम पनि हामीले बिडिङ प्रोसेसमा गइ नै सकेको छ र देशैभरिको लागि पनि प्रोसेस अगाडि बढेको छ। र थ्री फेज त हामीले करिब करिब 100% हामी एक वर्षभित्र, 5-6 महिनादेखि एक वर्षभित्र 100% गर्ने चरणमा छौँ। अब यसले धेरै फाइदा ग्राहकलाई पनि छ। ग्राहकले चाहिँ आफ्नो मिटर चाहिँ यसलाई प्रिपेड गर्न पनि सकिने प्रोभिजन छ। प्रिपेड र पोस्टपेड दुइटै अप्सन यसमा छ, सबै अप्सन छ। र यसमा अब आगामी दिनमा बर्खायाममा हाम्रो विद्युत बढी भयो भने हामीले बर्खाको विद्युतको चाहिँ प्राइस अलिकति महसुल कम गरौँ भन्दा पनि र बेलुका बिहान दिउँसो हरेक घन्टाको पनि हामीले महसुल चेन्ज गरेर यहाँ सेट गर्न मिल्ने प्रोभिजन भएको हुनाले यो एकदमै स्मार्ट छ। यसले चाहिँ हाम्रो महसुललाई पनि हामीले फरक फरक समयको महसुल पनि चाहिँ निर्धारण गरेर सेट गर्न मिल्ने र सिजनल ट्यारिफ पनि राख्न मिल्ने हुनाले यसले धेरै नै चाहिँ राम्रो चाहिँ गर्छ र ग्राहकलाई पनि यहाँ घर घरमा, ग्राहकको घर घरमा मिटर रिडर आउनुपर्ने बाध्यतालाई पनि अन्त्य गर्छ।
ग्राहकहरूले स्मार्ट मिटर जडान भएपछि आफ्नो सुविधा अनुसार प्रिपेड र पोस्टपेड गर्न सक्ने अप्सन समेत राखेको छ। स्मार्ट मिटर जडान सुरु गरेको प्राधिकरणले सरकारी संस्थानहरूमा उत्कृष्ट काम गर्दै आएको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले बताउनुभयो। सबैले आफ्नो क्षेत्रबाट इमान्दार भएर काम गर्न सके परिवर्तन सम्भव रहेको उदाहरण प्राधिकरणले पेश गरेको उहाँले बताउनुभयो।
गत वर्ष हाम्रा संस्थानहरू करिब 4 दर्जन हाम्रा संस्थानहरू छन्। त्यो संस्थानहरूमा हामी 1 नम्बरको संस्थान हुन्छ भनेका थियौँ, मैले त्यसरी घोषणै गरेको थिएँ। र अघिल्लो वर्ष 8 अर्ब नाफा गऱ्यौँ। गत वर्ष हामीले दोस्रो अघिल्लो वर्ष चाहिँ हामीले 10 अर्ब नाफा गऱ्यौँ र गएको आर्थिक वर्ष हामी 11 अर्ब मुनाफा आर्जन गरेका छौँ विद्युत प्राधिकरणमा। र नेपालको इतिहासमा, विद्युत प्राधिकरण इतिहासमा पहिलो पटक हामीले विद्युत महसुल घटाएका छौँ। यसपटक विद्युत नियमन आयोग मार्फत हामीले जो सिफारिस गऱ्यौँ, नियमन आयोगले घटाएको छ। र पहिलो पटक जहिले पनि विद्युतको चाहिँ महसुल बढ्ने, आन्दोलन हुने, गुनासो हुने हुन्थ्यो, यसपटक हामीले घटाएका छौँ। र यो सफलता सरकारले हासिल गरेको छ, मन्त्रालयले हासिल गरेको छ, प्राधिकरणले हासिल गरेको छ। र लगातार 2 वर्ष हामी 1 नम्बरको संस्था मुनाफा आर्जन गर्नेमा पनि, काम राम्रो गर्नेमा पनि संस्थाको रूपमा हामीले विद्युत प्राधिकरणलाई स्थापित गरेका छौँ। यो आफैमा उपलब्धि हो। र यस अर्थमा काम गर्यो भने सकिन्छ, केही परिवर्तन सम्भव छ र हामी आफूले आफ्नो ठाउँ जो जहाँ छौँ इमान्दार प्रयत्न गऱ्यौँ भने सम्भव छ भन्ने कुरो यसले पनि देखाएको छ। 83,000 मेगावाटको सम्भावना हामीले देख्छौँ। त्यसमध्ये कम्तीमा पनि आर्थिक र प्राविधिक रूपले 42-43 हजार मेगावाट विद्युत हामी उत्पादन गर्न सक्छौँ। भारत, बङ्गलादेश लगायतका यो छिमेकमा जति पनि चाहिँ ऊर्जाको, त्यसमा पनि स्वच्छ ऊर्जाको जलविद्युत जस्तो चाहिँ क्लिन इनर्जीको चाहिँ डिमान्ड छ। हामी आफ्नो आवश्यकता त पुरा गर्छौँ, यो क्षेत्रभरिको लागि एउटा पावर हाउसको रूपमा अथवा ब्याट्री स्टोरेजको रूपमा हामी काम गर्न सक्ने एउटा महत्त्वाकांक्षा, त्यो सङ्कल्प लिएर काम गरिरहेका छौँ। अहिले पनि रातको समयमा हामीले कम्तीमा पनि 40 मेगावाट नत्र 80 मेगावाटसम्म हामी भारतमा निर्यात गरिरहेका छौँ। त्यो अवस्थामा पुगेका।
प्राधिकरणले पछिल्लो समय विद्युत महसुल केही घटाएको छ। प्राधिकरण पछिल्लो समय दर्जनौं सरकारी संस्थानहरूमा धेरै नाफा कमाउने र गुणस्तरीय सेवा प्रदान गर्ने संस्थाका रूपमा अग्रस्थानमा रहँदै आएको छ। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कोरोना संक्रमणको जोखिम बढ्दै गएपछि वीरेन्द्रनगर नगरपालिकाद्वारा थप तयारीको बारे परामर्श। सीमा नाकामा कडाइ गरिनुका साथै टोल समितिलाई सक्रिय बनाउन विज्ञहरूको सुझाव। अखण्ड मध्यपश्चिमको आन्दोलनमा शहादत प्राप्त गरेका शहीदहरूको सम्झनामा वृक्षारोपण गरियो। शहीदको सम्मानमा कुनै पनि निकायले चासो नदिएको शहीद परिवारको गुनासो।
26औं विश्व अन्तर्राष्ट्रिय आदिवासी दिवसका अवसरमा जनजाति महासङ्घद्वारा रक्तदान, कसैको जीवनका लागि रक्तदान महत्त्वपूर्ण हुने विश्वास। कर्णालीमा पछिल्लो 24 घण्टामा 6 महिने बालकसहित 9 जना कोरोना संक्रमित थपिए। प्रदेशमा कोरोना संक्रमितको संख्या 1979 पुग्यो। नेपाल विद्युत प्राधिकरणद्वारा स्मार्ट मिटर जडान कार्य सुरु। पहिलो चरणमा 1 लाख मिटर जडान हुने कार्यकारी निर्देशक घिसिङको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।